चर्चित नेपाली पर्वतारोही निर्मल पूर्जा निम्सदाईको शव ब्रड पिक हिमालको करिब 5700 मिटर उचाइमा फेला परेको छ। पाकिस्तानको अल्पाइन क्लब एसपीका अनुसार हिम पहिरोमा परेर 3 दिनअघि बेपत्ता भएका निम्सदाईको शव आइतबार स्थल मार्गबाट पुगेका उद्धार टोलीले फेला पारेको हो। सोही स्थानमा थप 3 शव पनि देखिएको जनाइएको छ। उद्धार टोलीले सबै शवलाई जापानी शिविरसम्म ल्याउने तयारी सुरु भएको छ। अत्याधिक उचाइ, निरन्तर प्रतिकूल मौसम, चिसो हावा र अस्थिर हिम स्तरका कारण दुर्घटना स्थलसम्म पुग्न नै उद्धारकर्मीका लागि ठूलो चुनौती बनेको थियो। त्यसैले पाकिस्तानी सेना, अल्पाइन क्लब अफ पाकिस्तान, स्थानीय उच्च हिमाली उद्धारकर्मी र अनुभवी शेर्पाहरूको संयुक्त टोली परिचालन गरिएको थियो। मौसमले साथ दिएका बेला हेलिकप्टर प्रयोग गरियो भने उडान सम्भव नभएका स्थानमा उद्धारकर्मीहरूले डोरी, आइस एक्स स्ट्रक्चर र विशेष पर्वतारोहण उपकरणको सहायताले शव सुरक्षित स्थानतर्फ ल्याएका छन्। केही शव आधार शिविरमा पुर्याइसकेको छ। बाँकीको व्यवस्थापन पनि चरणबद्ध रूपमा गरिएको अधिकारीहरूले जनाएका छन्। दुर्घटनामा नेपाल, पाकिस्तान, चीन, अमेरिका र ओमानका नागरिकको मृत्यु भएको पुष्टि भएको छ। मृतकमध्ये नेपाली मूलका विश्व प्रसिद्ध पर्वतारोही निर्मल पूर्जा निम्सदाईको निधनले विश्व पर्वतारोहण क्षेत्रमा अझ गहिरो पीडा थपेको छ। उनले सन् 2019मा विश्वका 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल सबैभन्दा छोटो समयमै आरोहण गरेर कीर्तिमान बनाएका थिए र हिमाली उद्धार तथा साहसिक अभियानका लागि विश्वभर परिचित थिए। घटनापछि विश्वका विभिन्न मुलुकबाट समवेदना व्यक्त गर्ने क्रम जारी छ। पर्वतारोहण संस्था, साहसिक खेलसँग सम्बन्धित संगठन, विभिन्न देशका आरोही तथा अन्तर्राष्ट्रिय समुदायले दिवंगत पर्वतारोहीहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। बेलायतका साहसिक अन्वेषक बियर ग्रिल्स, बेलायतका प्रिन्स अफ वेल्स तथा विश्वभरका पर्वतारोहीहरूले सामाजिक सञ्जाल मार्फत दुःख व्यक्त गर्दै मृतकहरूको योगदानको सम्मान गरेका छन्। नेपालका सरकारी निकाय, नेपाल पर्वतारोहण समुदाय र विभिन्न सङ्घ संस्थाले पनि शोक वक्तव्य जारी गर्दै श्रद्धाञ्जली अर्पण गरेका छन्। प्रारम्भिक जानकारी अनुसार लगातारको हिमपात, अस्थिर हिमको तह र मौसममा आएको अचानक परिवर्तनले हिम पहिरो निम्ताएको हुन सक्ने अनुमान गरिएको छ। यद्यपि घटनाको वास्तविक कारण पत्ता लगाउन प्राविधिक अनुसन्धान जारी छ। यस घटनाले विश्वका अग्ला हिमालहरू आरोहण गर्दा रहँदै आएको जोखिमलाई फेरि एकपटक उजागर गरेको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।